पछि I love you, I love you, I love you, love you भन्न मन लाग्यो। मेरो सानो नजिक आउनु, मिठो माया गर्न मन लाग्यो। नमस्ते, मेरो नाम अर्जुन कार्की, 5 खपन नगरपालिका 3। अहिले चाहिँ म मुटु सम्बन्धी बिरामी छु। मेरो आमा बुवासँग पैसा छैन। मलाई सबैले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिरीमा सिरी बतासे चल्यो, सुसेल्दै मिठो धुन, जाँदा नि रङ्ग बोकेर छायो, धरतीमा हेर जुन, झिलिमिली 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 जुनेली यो रात, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ। धन्यवाद।
यति बेला मैले नानी भन्नु पाउँदिनँ थिएँ होला र नि मेरो छोरो नि ठुलो भएर अब केही गर्ला कि, अब मम्मी मलाई उपचार गर्नु भन्छ, अब मसँग छैन, मेरो समस्या छ, कसरी गरौँ। अब यो बालकलाई मैले बचाउन सकेँ भने पनि सबै दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु भयो भने म त्यसैमा रमाउँछु। मेरो छोरो नि बाँचौँला, हामी जस्तै संसार हेरौँला भनिरहेको छ,
अहिले पहिलाको भन्दा धेरै नाजुक भएको हुँदा म लान नसक्ने भएको हुँदा अहिले के गर्नु, अहिले यस्तै छ समस्या आफू अनुसारको। अब धेरै खर्च लाग्छ कि भन्ने मलाई चाहिँ लागेको।
तर मैले संसार देखाउनु सक्दिनँ कि भन्ने मलाई त्यति लागिरहेछ। सबैजनाले सहयोग गरिदिनुहुन्छ होला, मेरो त्यति नै भनाइ छ।
के छ रुचि, के छ भन?
डाक्टर बन्ने,
डाक्टर। किन डाक्टर बन्छौ?
बिरामीहरूको सेवा गर्ने।
बिरामीहरूको सेवा गर्ने। सानो भाइ बिरामीको सेवा गर्ने डाक्टर बन्ने लक्ष्य लिएको छ, जो आज नै डाक्टरको शरणमा जानुपर्ने बाध्यता छ र त्यहाँ गइराख्दा पनि आर्थिक स्थिति कमजोर भएकै कारण अहिले उपचारमा एकचोटि गएर फेरि फर्किनु भएको छ। काठमाडौँको शहीद गङ्गालाल हस्पिटलमा पुगेर आर्थिक अभावकै कारण आज घरमा नै आएर बस्नु बाध्य छन् अर्जुनको परिवार। दर्शकवृन्द नमस्कार, म खेवाङ मेवाङ उपस्थित भएको छु यति बेला सुरसाला इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत हामीले मनोरञ्जन, जानकारी र सूचनाको सम्भाग सँगसँगै सामाजिक सेवामा पनि अग्रसर हुने हिसाबले यहाँहरू माझमा आइरहेका छौँ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यति बेला म पाँचखपन नगरपालिका वडा नम्बर 3 स्थित आइपुगेको छु र यहाँ एउटा पीडा भरिएको ठाउँमा, पीडा भरिएको एउटा गाउँमा आइपुगेको छु। यहाँ विभिन्न पीडै पीडाको बीचमा एउटा अर्को पीडा थपिएको छ यति बेला र त्यो पीडा हो एउटा सानो बालक जो 12 वर्षको बालक अर्जुन कार्की, जसलाई यति बेला एउटा सानै उमेरमा एउटा पढाइको सिलसिलामा पढ्दै गर्दा र सानै उमेरमा एउटा रोगले यति बेला च्यापेको छ सानो भाइलाई। हामी त्यही भाइको पीडा अनि त्यही भाइको सहयोगका निमित्त यहाँहरू माझमा आइपुगेका छौँ र हामीसँग आज विशेष यो एउटा भिडियो तयार गरिराख्दाखेरि वास्तवमै यहाँहरूमा सुरुमा अवगत गराउन चाहन्छु, जुन सानो भाइको उपचार गर्नको लागि यति बेला हामी यहाँहरू माझमा आइरहेका छौँ। एउटा परिवार, जुन परिवार वास्तवमै गरिबीको रेखामुनि, जोसँग आर्थिक रूपमा एकदमै कमजोर हुनुहुन्छ, तर मन र मनको धनी व्यक्तिहरूको ठाउँमा आइपुगेको छु। यसै सन्दर्भमा आज हामी यहाँहरू माझमा आइपुगेका छौँ र यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। र अर्जुन कार्की जो 12 वर्ष कक्षा 4 मा पढ्छन् उनी, र त्यही भाइ जुन भाइको उपचारको लागि यहाँहरू माझमा हामी सहयोगको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। म सुरुमा जो बिरामी भाइ, बिरामी अर्जुन कार्कीसँग नै कुराकानी गर्छु। मेरो छेउमा छ सानो भाइ। भाइ तिम्रो नाम?
अर्जुन कार्की, कक्षा 4मा।
कतिमा पढ्छौ? तिमीलाई कस्तो हुन्छ? के भइरहेछ तिमीलाई?
मुटु दुख्ने भइरहेछ।
मुटु दुख्छ है? गाह्रो हुन्छ? अनि कक्षा 4 मा पढ्छौ, अनि तिमीसँग होइन पढ्ने साथीहरूसँग खेल्दै पढ्नु मजा लाग्छ? अनि तिमी पछि ठुलो भएर के गर्ने इच्छा छ? के भन्छौ? के छ रुचि, के छ भन?
डाक्टर बन्ने,
डाक्टर। किन डाक्टर बन्छौ?
बिरामीहरूको सेवा गर्ने।
बिरामीहरूको सेवा गर्ने। तिमी जस्तै बिरामी, आज तिमी बिरामीको सेवा गर्छु भन्छौ, तर सानो भाइ बिरामीको सेवा गर्ने डाक्टर बन्ने लक्ष्य लिएको छ, जो आज नै डाक्टरको शरणमा जानुपर्ने बाध्यता छ र त्यहाँ गइराख्दा पनि आर्थिक स्थिति कमजोर भएकै कारण अहिले उपचारमा एकचोटि गएर फेरि फर्किनु भएको छ। काठमाडौँको शहीद गङ्गालाल हस्पिटलमा पुगेर आर्थिक अभावकै कारण आज घरमा नै आएर बस्नु बाध्य छन् अर्जुनको परिवार। र अर्जुन भाइ, तिमी अरू के गर्छौ?
हजुर।
गीत गाउँछौ? गीत गाउँछौ है? गीत गाउँछौ रे नि त हो। तिमीलाई कहिलेदेखि यस्तो भएको?
सानैदेखि।
सानैदेखि यस्तो भएको? ए, अनि बाबा मम्मीले के भन्नुहुन्छ?
उपचार गर्न जानुपर्छ भन्नुहुन्छ।
ए, अस्ति एकचोटि गएको है उपचार गर्नु, डाक्टरले के भन्नुभयो?
छिट्टै उपचार गर्नुपर्छ भन्नुभयो।
छिट्टै उपचार गर्नुपर्छ भन्नुभयो। ए, दर्शकवृन्द, अर्जुन भाइ अहिले 12 वर्षको उमेरमा एकदमै हँसिलो मुहार पनि छ भाइको र एउटा पढाइमा पनि उत्तिकै तेजिलो पनि छ, जुन भाइको उपचार मुटु सम्बन्धी बिरामी छन् भाइ र भाइको मुटु सम्बन्धीको बिरामीको उपचार गर्नमा आर्थिक अवस्था एकदमै कमजोर छ परिवारमा। र म बुवासँग कुरा गर्छु। बुवा हुनुहुन्छ। बुवा, तपाईँको नाम?
खड्गबहादुर कार्की हो। 5
छोराको अवस्था अहिले कस्तो छ?
अहिले पहिलाको भन्दा धेरै नाजुक भएको हुँदा म लान नसक्ने भएको हुँदा अहिले के गर्नु, अहिले यस्तै छ समस्या आफू अनुसारको। अब धेरै खर्च लाग्छ कि भन्ने मलाई चाहिँ लागेको, अब कति लाग्छ के लाग्छ थाहा पनि छैन होइन। अब त्यस्तै हो। अब लाने एकपल्ट लाने इच्छा छ, मेरो छोरा के हुन्छ कि भन्ने छ।
तपाईँको छोराको कहिलेदेखि यस्तो भएको?
सानै 2 वर्ष अथवा 6 महिनादेखिको अथवा त्यस्तै एकपल्ट खाँदबारीमा जचाउँदाखेरि डाक्टरले त्यसो भन्नुभएको थियो। अनि हुँदाखेरि अब कसैले भने के अरे 15 वर्ष नपुगी यस्तो नगर्नु, अब दबाईहरू पानीले गर्छ कि 15 वर्ष नपुगी नगर्नु भनेर भन्नुभयो। अनि त्यहाँबाट हो कि भन्ने आशा लागेर अब त्यही पनि अब 12 वर्षको हुन्जेलसम्ममा यस्तै छ। पछि पछि कस्तो हुने हो भन्ने हुनेले अब हतार लैजाउँ कि भन्ने एउटा मेरो अनुरोध। अब सबै दाजुभाइ अथवा सबैले भन्नुहुन्छ लैजानुपर्छ, अब जे होला जसो होला भन्ने।
अनि तपाईँहरूले एकचोटि उपचार गराउन लानुभयो, त्यो उपचार गराउँदाखेरि खर्च कसरी म्यानेज गर्नुभयो, के भयो, कसरी गर्नुभयो?
अब खर्च अब अलिअलि 1-2-4 हजार आफूसँग पनि थियो र अथवा कसैले दाजुभाइलाई अब यसरी दिया हो मलाई, म नसके पनि केही गरौँला, गर्छ छोराले भन्ने मलाई लागेर म गएको थिएँ एकपल्ट। लगेर गङ्गालाल हस्पिटलमा लगेर अब फेरि 19 गतेको ल्याउनु, 23 गते अपरेसन हुन्छ भनेको थियो। त्यति बेला नसकेर नहुँदा पैसा नभएकोले म यति बेलासम्म रहेको।
डाक्टरले अपरेसनै गर्नुपर्छ भन्नुभएको थियो।
अपरेसन नगरी नहुने भन्नुभएको थियो। र अनि अपरेसन गर्दा पनि अब धेरै लाग्छ अथवा त्यस्तो हुन्छ भन्ने मलाई लागेर अथवा अहिले चाहिँ अब अरूले भन्दा पनि मैले चासो गर्ने ठाउँमा अरूले चासो गर्छन् भन्ने लु नि त के हुन्छ कसो हुन्छ अब गरौँ, अब उसको लागि गर्न खोजेको। अथवा अरूले के भन्छन्, अरूले पनि दाजुभाइले त्यसै भन्दाखेरि मैले चासो गर्ने ठाउँमा दाजुभाइले चासो गरे भने म चाहिँ किन पछि पर्ने त भनेर।
दर्शकवृन्द, बुवा आमा अनि परिवार र आफन्तहरूको भरथेकमा चलिरहेको परिवार एउटा आफ्नो छोरो जो सानै उमेरदेखि मुटु सम्बन्धी रोगले ग्रसित भइरहेको अर्जुनको उपचारको लागि उहाँहरू लागि परिराख्नु भएको छ र उहाँहरूलाई आर्थिक अवस्था एकदमै नाजुक र कमजोर रहेको छ। यो अवस्थामा सबैजनाले सहयोग गर्नुपर्छ र यहाँहरू सबैजनालाई म सहयोगको अपेक्षा पनि गर्छु र परिवारले पनि यहाँहरूको स्वैच्छिक सहयोगको अपेक्षा गरेको छ। सहयोग भन्ने चिज धेरै थोरै भन्ने हुँदैन, तर मनदेखि सहयोग गर्नु सक्नुहुनेछ। सहयोग गरेर अर्जुनको उपचारको लागि सहयोग गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। आमा चाहिँ देखिनु भएको छ त यहाँ? अलि यता फर्किनु ल, अलि यता फर्किनु, कुर्सी यता फर्काउनु, कुर्सी यता देखिएन। पसिनै पसिना आयो। दर्शकवृन्द, अर्जुनको परिवारमा छाएको यो एउटा जुन अवस्था हामीले देखाइरहेका छौँ। अर्जुन सानै उमेरमा एउटा विशेष छोराले केही गर्ला भन्ने आशा गरेर बसेका परिवार अनि छोरालाई दैवले देखेको एउटा लीला भन्नुपर्छ यसलाई, जुन उपचार गर्न नसकेर अहिले छोरालाई घरमा सुताएर यसो खेतीपाती अनि गाईबस्तुसँग दिनचार बिताइराख्नु भएको परिवार माझमा हामी छौँ र यो भिडियो हेरिराख्नु भएको छ। अर्जुनको उपचारमा सबैले सहयोग गरौँ। यति बेला म आमासँग जोडिन चाहन्छु। आमा, हजुरको नाम?
मेरो नाम कमला कार्की, 5 घपन नगरपालिका 3 माक्सा बस्छु। मेरो छोरालाई अस्ति साउन 18 गते बर्खा मास पनि साह्रै सिकिस्ती बिरामी भएर मैले काठमाडौँ लगेँ। गङ्गालाल हस्पिटल लैजा भनेर उहाँको स्वास्थ्य चौकीबाट भन्नुभयो। त्यहाँबाट लिएर गएँ। त्यहाँबाट बसेँ, 10 दिन बस्दाखेरि 70-80 हजार पैसा सिद्ध्याएर आएँ र पनि मलाई केही मेरो छोराको उपचार अहिलेसम्म भएन। अस्ति मङ्सिर 19 गते ल्याउनु, 18 गतेदेखि भर्ना गर्नुपर्छ, 21 गते चाहिँ अपरेसन गर्नुपर्छ, बालकको छिट्टै उपचार गर्नुपर्छ भनेर भन्नुभयो डाक्टरले। फेरि मैले लानु सकिनँ। खर्च अब त्यति दिन बस्दा त त्यत्रो सक्यो। बर्खा मास मेरो केही थिएन घरमा पनि, अब कति दुःख गरेर रात दिन हलो कोदालो गरेर खाने बेलामा बच्चा साह्रै बिरामी, अब 6 महिनादेखि सानो 6 महिनाको बालकदेखि बिरामी भएको यत्रो 12 वर्ष भयो, मैले उपचार गर्नु सकिनँ। उसको बाबा पनि नानीलाई उपचार गर्छु भन्दै काठमाडौँसम्म जानुभएको थियो रोजगारमा, भरे उसलाई पनि त्यतिकै वहीँ अब गुन्डाहरूले के के गरे, उसलाई सबै थोक कुटेर कस्तो गरेर काठमाडौँमै हराउनु भएको थियो। अनि र पनि फर्केर आएर त्यहाँदेखि अब म काठमाडौँ भनिकन जान्न, बल्ल बल्ल म बाँचेर आएँ भनेर उसको पासपोर्ट उसको केही पनि छैन पनि दानाको रुखबाट पनि लड्नुभयो। त्यसरी उसलाई बोल्नु यताउता अलिक चनाखो बाठो हुनुहुन्न। अनि बच्चालाई अब यत्रो दिन त्यति यसो जचाउन लाँदा त त्यत्रो खर्च भयो। मैले ऋण दाजुभाइहरूसँग मागेर लिएर गएँ। त्यति हुन्छ भने अब अपरेसन गर्दा त झन् कति नै हुन्छ। अब 1-2 लाख लिएर आउनु, अब धेरै महिना बस्नुपर्छ। त्यो नानीको मुटु नै फेर्नु पऱ्यो भने तपाईँहरू जान्नु भनेर भन्नुभयो। अनि त्यो हुँदाखेरि डरले मैले लगिनँ। नानी अहिले साह्रै साह्रै भइरहेछ। अस्ति एकपल्ट साउनमा त झन्डै पनि मेरो छोरालाई मैले उपचारमा नपुर्याएको ठाउँमा नपुर्याएको भए कस्तो गरेर लगेँ। यति बेला मैले नानी भन्नु पाउँदिनँ थिएँ होला। र नि मेरो छोरो नि ठुलो भएर अब केही गर्ला कि, अब मम्मी मलाई उपचार गर्नु भन्छ, अब मसँग छैन, मेरो समस्या छ, कसरी गरौँ। अब यो बालकलाई मैले बचाउन सकेँ भने पनि सबै दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु भयो भने म त्यसैमा रमाउँछु। मेरो छोरो नि बाँचौँला, हामी जस्तै संसार हेरौँला भनिरहेको छ, तर मैले संसार देखाउनु सक्दिनँ कि भन्ने मलाई त्यति लागिरहेछ। सबैजनाले सहयोग गरिदिनुहुन्छ होला, मेरो त्यति नै भनाइ छ।
तपाईँको छोराको उपचार गर्नको लागि काठमाडौँ जानुभयो होइन? काठमाडौँ गएर उपचार गर्न गइराख्दाखेरि तपाईँलाई काठमाडौँमा गएर सहज भयो कि कस्तो लाग्यो तपाईँलाई?
मलाई त अब यहाँ अब हामी गाउँमा जङ्गलमा बस्ने मान्छे, उहाँ त अब पैसै अब जतै अनि पैसै उता र आफूसँग पैसा छैन। मलाई त्यति दिन बस्नु पनि नानीको अब उपचार गर्नु त्यति दिन बस्दा पनि मलाई त गाह्रो लाग्यो। उहाँ त अब पैसैमा नपुर्याउनु हाम्रो खर्चै छैन, हामी गरिब दुखीले यो ठाउँमा बस्नु नसकिने रहेछ। मेरो छोरालाई उपचार कसरी गर्नु के गर्नु भनेर त्यति बेलै अपरेसन गर्नुपर्छ भन्नुभयो पहिले चाहिँ। र 9-10 दिन बसे भरेपछि अब यहाँबाट सबै जिल्लाको सिफारिसहरू पनि चाहियो, नानीको जन्म दर्ता पनि यतै थियो। कोही अब यस्तो काठमाडौँ आउन पनि नसक्ने, उसको बाबा पनि म पनि अब डेट राखिदिनु नानीलाई कतिन्जेलसम्ममा गर्नुपर्छ भन्दा 3 महिना पछाडि मङ्सिर 21 गते गर्नुपर्छ भन्नुभयो डाक्टरले।
अनि अब उपचार गराउन लानुहुन्छ भन्नुभएको छ, उपचार गराउन कहिलेतिर के गर्ने सोच बनाउनु भएको छ?
अब मैले लाँदा त अब बालकलाई अब गर्मी महिना पनि भइसक्यो, अपरेसन गर्दा अब धेरै अब जाडो महिना नि गइसक्यो, अलि छिट्टै लैजानु पाएदेखि हुन्थ्यो। अब माघ 20-22मा अब अस्ति 21 गते भनेको थियो, अब 21 गतेमा सम्ममा अपरेसन गर्न पुर्याउँछु कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
तपाईँहरूको आर्थिक अवस्था, आर्थिक स्रोतहरू, आर्थिक पैसाको चाहिँ जो कसरी गर्नुहुन्छ?
अब पैसाको जो कसरी गर्नु, अब अहिलेसम्म पैसा छैन। अब अलिअलि भएको पैसा नि नानी बिरामी हुन्छ, यही बाबुलाई नै सिद्धिन्छ। अब हामीसँग पैसै छैन, अब के गरेर अब उसको बाबा नि अब कतै कमाउन यताउता नि हिँड्नु हुँदैन, अब काम गरो खायो त्यस्तै छ। अब अहिलेसम्म पैसा बचत छैन हामीसँग।
वास्तवमै दर्शकवृन्द, एउटा पीडा छ परिवारमा, एउटा छोरा बढ्दै जानु र छोरा बढ्दै गए पछाडि पढ्दै अनि एउटा भोलिको दिनमा बाबुआमालाई हेर्छ कि भन्ने छोरा आज हस्पिटलको शय्यामा जानको लागि पनि एउटा बाटो छैन, जहाँ त्यहाँसम्म जानको लागि पैसा पनि छैन। हामी सबैको नजर यसमा जान जरुरी छ र छोराको उपचारको लागि यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु, अब सबैजनाले सहयोग गरिदिनु होला। मेरो छोरो पनि मैले बचाउनु पाऊँ, अब म उपचार गर्नु पाऊँ। सबैले आर्थिक अवस्था मेरो यस्तै छ, सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु मैले त।
त्यस्तै बुवा, तपाईँ उपचार गराउनको लागि छोरालाई लानको लागि पैसा छैन, के भन्नुहुन्छ दर्शकहरूलाई?
मैले चाहिँ भन्नुपर्दा अब दाजुभाइले अब यताउता गरेर अब लाउँदाखेरि पनि अब आफूले आफूसँग नहुँदा ऋण सिन गरेर अथवा अरूसँग मद्दत गरेर के अरे चन्दा सन्दा गरेर अब कसरी पनि मेरो छोरालाई हस्पिटल लान पाए केही हुन्थ्यो कि। अब दाजुभाइहरूले के भन्नुहुन्छ, म त त्यही भन्न चाहन्छु। मैले अब साँच्चै भन्नुपर्दा अब बालकदेखि नै यस्तो भएको हुँदा अब अहिलेसम्म 15 वर्ष, कसैले 15 वर्ष नपुगी अपरेसन नगर्नु भनेकोले म यति बेलासम्म बसेको थिएँ। अस्ति लगेको 50-60 हजार त्यसैकै सिद्धियो। अब त्यो कसरी गर्नु के गर्नु, अब अनि अब आफूसँग भएको अलिअलि भएको अथवा नभएको गरेर गरियो, त्यही तिर्न सकेको छुइनँ। अब के भन्नु, अब सबैले अलिअलि अलिअलि चन्दा, अब चन्दाहरू दिनुभयो भने म लान सकेँ भने अथवा म पनि केही गरौँला, अब छोराले केही गर्ला भन्ने यसो गर्न चाहन्छु।
त्यस्तै हाम्रो आफन्त छिमेकी हरि सर हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
म यहाँहरू यो भिडियो हेर्ने सबै सम्पूर्ण साथीभाइहरूलाई म एकदम नमस्कार गर्न चाहन्छु। अब मान्छे भएर हामीले मान्छेकै सेवा गर्ने हो। अब सहयोगी भावना हुने साथीभाइ इष्टमित्रहरूले सहयोग गरिदिनु होला। यो भाइको लागि के कति सहयोग गर्न सक्नुहुन्छ, मनले सहयोग गर्नुहोला भन्न चाहन्छु। अब यस्तै हो, के गर्नु, गरिब भएपछि अब सबैलाई अब सबैसँग पैसा हुँदैन। अब पैसा भन्ने चिज यस्तो रहेछ, के गर्नु, अब त्यस्तै हो। अब गरिब भएपछि अब उपचार गर्न नि बरु उहाँहरूलाई कठिन छ। र म पनि यो भाइको लागि केही सहयोग गर्छु होइन। र सब तपाईँहरू सबै सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यो भाइको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यस्तै अर्जुन कार्कीको उपचार गर्नको लागि आफन्तहरूले पहल गरिराख्नु भएको छ। नजिकको सरकार, स्थानीय सरकार जुन पाँचखापन नगरपालिका वडा नम्बर 3 का वडा सदस्य हुनुहुन्छ दमन मगर होइन, दमन मगर, तपाईँ अर्जुनको उपचारको लागि के भन्नुहुन्छ?
यसमा चाहिँ मेरो सम्पूर्ण यो भिडियो हेर्नेहरूलाई सबैलाई नमस्कार। देश विदेशमा रहने जति पनि यो भिडियो हेर्नुहुने सम्पूर्णलाई केही सहयोग गरिदिनु होला। धेरैजनाले अब थोरै थोरै सहयोग गरियो भने पनि धेरै हुन्छ। उहाँहरू एकदम नाजुक अवस्थाको छ, अर्काको खेतीहरू कमाएर अध्याय गरेर अहिलेसम्म जीविकोपार्जन गरिराख्नु भएको छ। यसमा म भन्छु सम्पूर्णलाई केही सहयोग गरिदिनु होला भन्ने अपेक्षा राख्दछु।
दर्शकवृन्द, एउटा परिवार जसको जीवन यसरी नै चल्छ, जुन मानिस कोही माथि कोही तल आर्थिक स्थितिमा हुन्छ, तर मनको स्थितिमा सबै नजिक हुनुपर्छ। एकलाई पर्दा अर्कोलाई पनि पर्न जरुरी छ। पक्कै पनि एकलाई दुख्दा अर्कोलाई पनि दुख्नुपर्छ। आज अर्जुन भाइको परिवारमा एउटा जुन पीडा छ, यो पीडा हामीसँग पनि आउन सक्छ, हामी सबैसँग आउन सक्छ। तर आज अर्जुन भाइलाई बचाउनको लागि, अर्जुन भाइको उपचारमा सहयोग गर्नको लागि यहाँहरूको मनबाट जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हामी यहाँहरूलाई यही अपेक्षा गर्छौँ र यही अनुरोध गर्छौँ, यहाँहरूको सहयोग पक्कै पनि अर्जुन भाइको लागि एउटा कलकलाउँदो जीवनको लागि, अर्जुन भाइको एउटा उत्कृष्ट जीवनको लागि यहाँहरूसँग हामी शरण लिन्छौँ, यहाँहरूसँग अनुरोध गर्छौँ। यहाँहरूले स्वैच्छिक सहयोग जति सक्नुहुन्छ सहयोग गरिदिनु होला र हाम्रो भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद दिन्छौँ र यो भिडियो सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याएर पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। धन्यवाद।